यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू।
सार्वजनिक बिदाको दिन अनुमति लिएर मात्र सरकारी गाडी चलाउन सरकारवालाहरूलाई गृह मन्त्रालयको निर्देशन। गृह मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गरी सार्वजनिक बिदाको दिन अनुमति लिएर मात्र सरकारी गाडी चलाउन सरकारवालाहरूलाई निर्देशन दिएको छ। सरकारी गाडी दुरुपयोग सम्बन्धी अत्यधिक गुनासो आएको भन्दै गृहले अनुमति नलिई बिदाको दिन गाडी नचलाउन निर्देशन दिएको हो। बिदाको दिन यदि सरकारी गाडी चलाउनु परेको खण्डमा गाडी प्रयोग गर्ने व्यक्तिको नाम, पद साथै सम्पर्क नम्बर तथा प्रयोजन खुलाएर पास बनाउनु पर्ने विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी सरकारी गाडीमा निजी गाडीको जस्तै रातो नम्बर प्लेट राखिएको भए तत्काल सेतो प्लेट कायम गर्न पनि भनिएको छ। गृह मन्त्रालयले सवारी साधन दुरुपयोगको जानकारी गराउन टेलिफोन नम्बर समेत सार्वजनिक गरेको छ। विद्युतीय बजार ग्यारेन्टी गरी निजी र वैदेशिक लगानी प्रोत्साहित गर्ने वातावरण बनाउन विद्युत प्राधिकरणलाई निर्देशन। नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको स्वागत कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुनले नेपालमा ऊर्जाको बजार छ भन्ने वातावरण बनाउन निर्देशन दिनुभएको हो। कर्मचारीको मिलेमतोमा खोला जति झोलामा र बिजुली चोरी भइरहेको भन्ने जनताको बुझाइरहेकोले त्यो आरोपबाट मुक्त हुनका लागि कर्मचारीलाई आफ्नो अनुहार सफा गर्न पनि उहाँले निर्देशन दिनुभयो। कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरण प्रविधि मैत्री बन्न नसक्नु नै घाटाको पहिलो कारण भएकोले स्मार्ट सिस्टम सुरु गर्नुपर्ने बताउनुभयो। विद्युत प्राधिकरणमा टेलिफोनमा जस्तै 25% जनताको सेयर लगानी गर्न सक्ने प्रावधान राखिएको छ। प्रदेशसभा नियमावली र आर्थिक कार्यविधि विधेयक लगायत विषयमा छलफल गर्न प्रदेशसभा बैठक बस्दै। प्रदेश नम्बर 2 को आज बस्ने प्रदेशसभा बैठकले नियमावली र आर्थिक कार्यविधि विधेयक लगायत विषयमा छलफल गर्नेछ। प्रदेश 2 संसद सचिवालयका अनुसार बैठक दिउँसो 1 बजेका लागि तय भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठक आज बसे। आजको बैठकमा के के विषयले प्रवेश पाउने नपाउने टुङ्गो लाग्ने प्रदेश संसद सचिवालयका उपसचिव रञ्जित कुमार यादवले जानकारी दिनुभयो। ब्राजिलका पूर्व फुटबल खेलाडी रोमारियो गभर्नरका लागि चुनाव लड्ने। रियो दी जेनेरियो सहरको गभर्नरका लागि पूर्व ब्राजिलियन फुटबलर रोमारियो चुनाव लड्ने भएका छन्। सन् 2016 को ओलम्पिक खेलकुद आयोजनापछि आर्थिक रूपले टाट पल्टिएको सहर पछिल्लो समय हिंसा, लागु औषध, दुर्व्यसनी र सामाजिक अपराधसँग जुधिरहेको छ। सहरलाई यिनै समस्याबाट मुक्त गराउन आफूले गभर्नर पदमा उम्मेदवारी दिएको रोमारियोले बताएका छन्। ब्राजिललाई सन् 1994 को विश्वकप फुटबलको उपाधि जिताउन सफल फुटबल खेलाडी रोमारियो डिसुजा हाल ब्राजिलको मध्यमार्गी पार्टी पोडेमोसबाट सिनेटर छन्। र एक दिवसीय मान्यता दिलाएर घर फर्केका नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत। जिम्बाब्वेमा सम्पन्न आइसिसी विश्वकप छनौट खेलमा एक दिवसीय मान्यता पाएर फर्केको टोलीलाई विमानस्थलमा स्वागत गरिएको हो। क्रिकेट टोलीलाई युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा तथा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव किशोर कुमार विष्टले स्वागत गर्नुभयो। खेलाडीलाई स्वागत गर्न सयौं समर्थकहरू विमानस्थल पुगेका थिए। आइसिसी छनौटको समूह चरणमा हङकङलाई पराजित गरेको नेपालले प्लेअफमा पपुवा न्युगिनीलाई पराजित गर्दै एक दिवसीय मान्यता पाएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 22 वर्षपछि क्रिकेटले हात पारेको यो सबैभन्दा ठूलो सफलता हो।